इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ, एचआईभी जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, एचआईभीका कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका
परमेश्वरले अन्धोलाई आँखा दिनुभएको छ होइन त? हामीले मत्ती, मर्कुस, लुका, यूहन्नामा अनि प्रेरितको पुस्तकमा 3 अध्यायमा हेर्नुभयो भने धेरै विभिन्न किसिमका रोगीहरू निको भएको हामीले पाउँदछ। त्यहाँ हाम्रो वचनमा पनि, परमेश्वरको वचनमा पनि लुका डाक्टर छ नि त होइन त? डाक्टरको पनि वैद्यको पनि खाँचो हुन्छ, किनभने दुष्ट शैतान लागेको व्यक्तिलाई परमेश्वरको खाँचो छ। खुट्टा भाँच्यो भने त हस्पिटल जानु परिहाल्यो, हात भाँच्यो भने हस्पिटल जानु परिहाल्यो होइन? अनि यो कुराहरू अब शरीरको अङ्ग प्रत्यङ्ग टुटेको ठाउँलाई त जोड्न त अब डाक्टर पनि चाहिन्छ। त्यसै कारणले परमेश्वरले पनि त लुका डाक्टर राख्नु भएको छ। अनि डाक्टरको पनि खाँचो हुन्छ, परमेश्वरको पनि खाँचो हुन्छ। सिर्फ हामीलाई के को खाँचो पर्दैन? धामी झाँक्री देवी देवताको चाहिँ खाँचो पर्दैन। शरीरको मात्रै चङ्गाई होइन, हामी क्रिस्चियनमा चाहिँ आत्माको पनि चङ्गाई छ, शान्ति पनि छ, उद्धार पनि छ, मुक्ति पनि छ, आनन्द जीवन पनि छ। उहाँहरूले गर्नुभएको चङ्गाई, धामी झाँक्रीले गर्नुभएको चङ्गाई छुट्टै छ होइन? अनि हाम्रो परमेश्वरले दिनुभएको चङ्गाईमा चाहिँ एकदमै आनन्द छ, शान्ति छ। अनि उहाँहरूले गर्नुभएको चङ्गाईमा चाहिँ अब भनौँ न व्यक्ति चाहिराखेको हुन्छ। जब हाम्रो परमेश्वरले चङ्गाई दिनुहुन्छ, हामीलाई चाहिँ परमेश्वरले नै डोर्याउनुहुन्छ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछन्, रोगीहरूमाथि हात राख्ने त्यो रोगी निको हुनेछन्। मैले धेरै व्यक्तिहरू भेटिसकेको छ, जोडाइ भन्ने पनि भेटेको छ, अनि सच्चाइ पनि भेटेको छ। अनि मातालाई नै प्रार्थना गरेर मातै निको हुनुभएको छ। अनि ग्रहण गर्छ आउनुहोस् भन्नुभयो। अनि जब त्यो माता चाहिँ एकदमै बिमारी भएछ कि भएभरको पैसा पनि सिद्धेछ रिद्धेछ। अनि माता भन्दा नि अझै ठुलो गुरु हुन्छ अरे के उहाँहरूको पनि। अनि त्यो गुरुलाई अनिखेर भेटी दिँदा दिँदै त्यो गुरुलाई चामल दिँदा दिँदै केही गरेर पनि निको नभएर अनि ल आउनुहोस् म विश्वास गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको कारणले मेरो पास्टर बुवा र हामी दुईजना गएर मूर्ति त्यो फोटोहरू सबै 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 रहेछ, यत्रो पोको रहेछ। अनि म त अब मैले जति गरेँ गरेँ, मैले गरेको कुराले मलाई निकै भएन, झन्झन म एकदमै मर्ने अवस्थामा पुग्यो, म चाहिँ अब विश्वास गर्छु भन्नुभयो कि उहाँले चाहिँ। अनि उहाँलाई चाहिँ मैले सुसमाचार सुनाएको चाहिँ 2 वर्ष अगाडि, 2 वर्ष अगाडि सुसमाचार सुनाएको, 2 वर्ष पछाडि चाहिँ उहाँलाई ग्रहण गर्ने मौका पनि पायो कि। म त चर्चमा गएर निको भयो, म त अब धुप अक्षता गर्न मैले छोडिसक्यो, मैले यो भूत प्रेतहरू मान्नै छोडिसक्यो, अब लो तिमीहरू पनि चर्चमै आउनु भनेर सुसमाचार। अनि यो विश्वासीहरूले चाहिँ यसरी धामी लाउने यताउति गर्ने चाहिँ उहाँहरूले चाहिँ शरीरको चङ्गाई मात्रै खोज्नुभयो। चर्चमा पठाउनु भएको दिदीको गवाही यहाँ सुन्नुहोस्, आउनुहोस्, तपाईँ चाहिँ विश्वासी मान्छे किन धामी झाँक्री खोज्न जान लाग्नु भएको भन्नुभएछ। त्यहीँ अनि त्यो धुप अक्षता फ्यालेर फरक्क फर्केर घरमा जानुभएर रुनुभयो। हामी दुईजना मिलेर प्रार्थना गरेँ, बेलुकाखेरि त खसी त ल्याइदिनु भएछ। त्यस्तो बोल्ने तपाईँहरूमा चाहिँ शरीरमा अब सुस्वास्थ्य नै हुनुहुन्छ, त्यही भएको कारणले त्यो कुरा आएको हो। तर बिमारी भइसकेपछि चाहिँ थाहा हुन्छ है यो कुरा चाहिँ है। अनि जुन व्यक्तिलाई सङ्कष्टमा पर्छ त्यो व्यक्तिले मात्रै थाहा छ, मैले सङ्कष्टमा पर्यो, मैले थाहा भयो, यो चाहिँ नाटक होइन, यो चाहिँ बिल्कुलै नाटक होइन, नाटक। अनि मैले यो कुरा नाटक भन्न मिल्दैन, किनभने म मरिसकेको थियो, दुईचोटि त म मरेँ भनेरै ठाउँ सारीको व्यक्ति हो।
हेलो, नमस्ते, जय मसीह। यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई ख्रिस्टीय अभिवादन जय मसीह गर्न चाहन्छु। आज फेरि पनि हामीले प्रभुको छोरी हाम्रो चमेली दिदीलाई हामीले हाम्रो च्यानलमा आमन्त्रण गरिसकेको छौँ। उहाँ परमेश्वरमा एउटा प्रचारिका प्रभुको छोरी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्नेछौँ। दिदी जय मसीह।
हजुर जय मसीह।
हजुर सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
अहिले नेपालमा धेरैजना मानिसहरू परमेश्वरमा चङ्गाई पाएर नै धेरैजनाले विश्वास गरेको कुराहरू छ। चङ्गाई चाहिँ के परमेश्वरबाट भएको हुन्छ कि केबाट हुन्छ? धेरै मानिसले चाहिँ यो क्रिस्चियनहरूले चाहिँ हावादारी कुरा गरेको हुन्छ, यिनीहरूले चङ्गाई गरेको हुँदैन। उनीहरूले चाहिँ चङ्गाईको नाममा विभिन्न नाममा चाहिँ येशूलाई ग्रहण गर्नलाई, विश्वास गर्नलाई उनीहरूले चाहिँ डलरको लागि त्यो काम यताउता कुराहरू गर्ने गर्छन्। चङ्गाई चाहिँ के रहेछ, कस्तो रहेछ? परमेश्वरबाट आउने चङ्गाई हो कि के रहेछ चङ्गाई?
चङ्गाई चाहिँ परमेश्वरबाटै आउने हो, किनभने अब भन्नुभएको छ नि त, म निरोगीलाई होइन रोगीलाई रोगीको लागि आएको हो भन्नुभएको छ नि त। निरोगीलाई वैद्यको खाँचो पर्दैन, निरोगीलाई के अरे निरोगीलाई पर्दैन, रोगीलाई पर्छ भन्नुभएको छ नि त। त्यसै कारण म आफै पनि निको भएको कारणले चङ्गाई चाहिँ परमेश्वरबाटै हो। किनभने परमेश्वरले नै पहिला नै 2000 सालभन्दा अगाडि पनि परमेश्वरले अन्धोलाई आँखा दिनुभएको छ होइन त? हामीले मत्ती, मर्कुस, लुका, यूहन्नामा अनि प्रेरितको पुस्तकमा 3 अध्यायमा हेर्नुभयो भने धेरै विभिन्न किसिमका रोगीहरू निको भएको हामीले पाउँदछ त्यहाँ है। कुष्ठरोगी निको भएको छ कप्तानको विश्वासले, अनि कप्तानको नोकर निको भएको छ, अनि 12 वर्षसम्म रगत बग्ने स्त्रीको विश्वासमा प्रभु येशूले चङ्गाई दिनुभएको छ। अनि जब त्यो शरीरमा पोको भएको कुम्लो बोकेको व्यक्तिले छुटकारा पाएको छ। अनि किनभने यो चाहिँ परमेश्वरले नै गर्नुभएको काम हो कि पहिले प्रभु येशू ख्रीष्टले नै 2000 सालभन्दा अगाडि गर्नुभएको कारणले गर्दा उहाँको काम हो यो चाहिँ। अनि उहाँले त्यहीबाट नै परमेश्वरले सेवकाई गर्दै जानुभयो है। पक्षाघातीले निको भएको छ, धेरै कुराहरू यो चाहिँ परमेश्वरबाटै हो, येशू ख्रीष्टबाटै हो यो चाहिँ।
हजुर, धेरै जस्तो ठाउँमा धेरै जस्तो मानिसहरूले बोल्दै गरेको कुराहरू जुन चाहिँ ख्रिस्ट विरोधीहरूले बोल्दै गरेको कुराहरू पाउँछौँ, यदि क्रिस्चियनहरूले प्रार्थना गरेर निको हुने भए, चङ्गाइ हुने भए हस्पिटलहरू किन चाहियो भन्ने कुराहरू पनि आउने गर्दछन्। के छ यस विषयमा तपाईँले भन्नुपर्ने कुरा?
मैले चाहिँ अब यस विषयमा चाहिँ अब हाम्रो वचनमा पनि, परमेश्वरको वचनमा पनि लुका डाक्टर छ नि त होइन त? डाक्टरको पनि वैद्यको पनि खाँचो हुन्छ, किनभने दुष्ट शैतान लागेको व्यक्तिलाई परमेश्वरको खाँचो छ। खुट्टा भाँच्यो भने त हस्पिटल जानु परिहाल्यो, हात भाँच्यो भने हस्पिटल जानु परिहाल्यो होइन? अनि यो कुराहरू अब शरीरको अङ्ग प्रत्यङ्ग टुटेको ठाउँलाई त जोड्न त अब डाक्टर पनि चाहिन्छ। त्यसै कारणले परमेश्वरले पनि त लुका डाक्टर राख्नु भएको छ। अनि डाक्टरको पनि खाँचो हुन्छ, परमेश्वरको पनि खाँचो हुन्छ। सिर्फ हामीलाई के को खाँचो पर्दैन, धामी झाँक्री देवी देवताको चाहिँ खाँचो पर्दैन। म चाहिँ यही भन्न चाहन्छु
यहाँनिर चाहिँ हामीले त्यो टाइपले क्रिस्चियनहरूलाई एउटा डोमिनेट गरेर गरेको कुराहरू पाउँछौँ। तपाईँ एउटा प्रचारिका पनि हुनुहुन्छ, एउटा परमेश्वरको अनुग्रहले तपाईँले धेरै मानिसलाई चङ्गाइ पारेको कुराहरू पनि छ। चङ्गाइ चाहिँ कस्तो कस्तो मानिसले चङ्गाइ पाउँछ अथवा कस्तो मानिसलाई चाहिँ क्रिस्चियनहरूले चङ्गाइ गर्न सकिन्छ?
है। भूतात्मा लागेको, दुष्ट आत्मा लागेको व्यक्तिहरूलाई चाहिँ प्रार्थनाद्वारा नै निको हुन्छ। हात खुट्टा भाँचिएकोलाई प्रार्थना गरेर त हुँदैन। अनि हात खुट्टा भाँच्ने, यसो हात खुट्टा अब भनौँ न मर्किने सर्किने त्यस्तोलाई त दबाई पनि चाहिन्छ। अनि दुष्ट आत्मा लागेको, भूतात्मा लागेकोलाई चाहिँ प्रार्थनै चाहिन्छ।
प्रार्थना र चङ्गाइको विषयमा हामी अहिले कुरा गर्दैछौँ। अनि नेपालमा धेरै किसिमका धर्मावलम्बीहरू छन्, बुद्धिस्ट छन्, हिन्दू छन्, मुस्लिम छ, किराँत छन्, धेरै किसिमका आफ्नो आफ्नो हिसाबले मान्दै आइरहेको आस्था धर्महरू छन्। अनि उहाँहरूले पनि उत्तिकै प्राथमिकता दिइरहेको हुन्छ। अहिले त झन् धेरै किसिमको धामीहरू, धेरै किसिमको माताहरू पनि आइरहेको अवस्था छ। तपाईँ एउटा परमेश्वरको छोरी भएको कारणले उहाँहरूको चङ्गाइ र क्रिस्चियनहरूले गरेर भएको चङ्गाइमा चाहिँ के भिन्नता छ?
यसमा धेरै भिन्नता छ। शरीरको मात्रै चङ्गाई होइन, हामी क्रिस्चियनमा चाहिँ आत्माको पनि चङ्गाई छ, शान्ति पनि छ, उद्धार पनि छ, मुक्ति पनि छ, आनन्द जीवन पनि छ है। धेरै फरक छ, किनभने उहाँहरूले गर्नुभएको चङ्गाई, धामी झाँक्रीले गर्नुभएको चङ्गाई छुट्टै छ होइन? अनि हाम्रो परमेश्वरले दिनुभएको चङ्गाईमा चाहिँ एकदमै आनन्द छ, शान्ति छ। अनि उहाँहरूले गर्नुभएको चङ्गाईमा चाहिँ अब भनौँ न व्यक्ति चाहिराखेको हुन्छ। जब हाम्रो परमेश्वरले चङ्गाई दिनुहुन्छ, हामीलाई चाहिँ परमेश्वरले नै डोर्याउनुहुन्छ है। हामी चाहिँ प्रभुमाथि नै भरोसा राख्छौँ। अनि म यही सल्लाह दिन्छु म सबै विश्वासीहरूलाई, अनि विश्वास सक्नु भएपछि चाहिँ, किनभने हामीलाई त्यो अधिकार प्रभुले दिइसक्नुभएछ। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछन्, रोगीहरूमाथि हात राख्ने त्यो रोगी निको हुनेछन् है। अनि हामीलाई चाहिँ त्यो परमेश्वरले वरदान प्रत्येकलाई दिएको हुन्छ, विश्वासी परिवारलाई है। विश्वास गर्नेको लागि चाहिँ कुनै कुरा असम्भव छैन। अनि त्यस कारणले हाम्रो परमेश्वरले गर्नुभएको चङ्गाई, छुटकारा र यो मैले धेरै व्यक्तिहरू भेटिसकेको छ, जोडाइ भन्ने पनि भेटेको छ, अनि सच्चाइ पनि भेटेको छ। अनि मातालाई नै प्रार्थना गरेर मातै निको हुनुभएको छ। हालेलुया।
हजुरले प्रार्थना गरेर।
हजुर, माता नै निको भएको छ। गुरुबार हामी दुईजना गएर त्यस ठाउँमा गएर अनि ग्रहण गर्छौँ, आउनुहोस् भन्नुभयो।
अनि जब त्यो माता चाहिँ एकदमै बिमारी भएछ कि भएभरको पैसा पनि सिद्धेछ रिद्धेछ, अनि माता भन्दा नि अझै ठुलो गुरु हुन्छ अरे कि उहाँहरूको पनि।
हजुर
अनि त्यो गुरुलाई अनिखेर भेटी दिँदा दिँदै त्यो गुरुलाई चामल दिँदा दिँदै केही गरेर पनि निको नभएर अनि ल आउनुहोस् म विश्वास गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको कारणले मेरो पास्टर बुवा र हामी दुईजना गएर अनि त्यहाँ गएर अनि यति धेरै रहेछ सामानहरू त, त्यो के भन्छ त्यो मालाहरू, ए फोटोहरू के के पूजा गर्ने सामानहरू, दक्षिणकालीको त्यो पुरा त्यो दक्षिणकाली चाहिँ उहाँले खेल्दो रहेछ कि, अनि त्यो खेल्दो रहेछ उहाँले चाहिँ यसरी त्यहाँको चाहिँ पुरा त्यो मूर्ति त्यो फोटोहरू सबै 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 रहेछ, यत्रो पोको रहेछ।
हजुर हजुर हजुर, पूजा गर्ने सामान। हजुर हजुर हजुर
अनि म त अब मैले जति गरेँ गरेँ, मैले गरेको कुराले मलाई निकै भएन, झन्झन म एकदमै मर्ने अवस्थामा पुग्यो, म चाहिँ अब विश्वास गर्छु भन्नुभयो कि उहाँले चाहिँ।
हजुर
अनि उहाँलाई चाहिँ मैले सुसमाचार सुनाएको चाहिँ 2 वर्ष अगाडि, 2 वर्ष अगाडि सुसमाचार सुनाएको, 2 वर्ष पछाडि चाहिँ उहाँलाई ग्रहण गर्ने मौका पनि पायो कि।
हजुर हजुर
परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यहाँबाट अनि त्यही प्रार्थना गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै काम्न थाल्यो। अनिखेर बुवाले चाहिँ तिमीले पवित्र आत्माबाट धेरै यहाँ प्रार्थना नगर है, यहीँ डामाडोल होला चर्चमा लगेर प्रार्थना गर्नुपर्छ भन्नुभयो कि बुवाले चाहिँ, चर्चमा लगेर प्रार्थना गर्नुपर्छ नानी भन्नुभयो।
हजुर
मलाई चाहिँ फेरि डर लाग्दैन, जस्तै रोगी बिरामीले हात राखेर प्रार्थना गर्नलाई कतिले भन्नुहुन्छ हात राख्नलाई हतार नगर भन्नुहुन्छ नि, किनभने मलाई चाहिँ निको पार्नु भएको परमेश्वरले उहाँलाई पनि पार्नुहुन्छ, किन मेरो साथमा चाहिँ प्रभु हुनुहुन्छ, म चाहिँ डराउँदिनँ भनेर मैले चाहिँ हात राखिहालेँ। हात राख्ने बित्तिकै काम्न थाल्नुभयो। अनि मैले अनि प्रभु सहायता गर्नुहोस् भने अनि बिहिबार गएर त्यहाँ गयो। अनि यति धेरै थियो सामानहरू, अनि सबै उहाँको बुढाबुढीले नै यो नराख्ने, अब जति गर्यो गर्यो, हामीले यो सबै गरेको चाहिँ यो व्यर्थ रहेछ भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्नुभयो।
हजुर।
अनि यत्रो पोको पारिराख्नु भयो। मैले चाहिँ मनमनै प्रार्थना गरेँ, प्रभु यो पोको चाहिँ अब अरूलाई पनि दिनु हुँदैन, यो पाप अरूलाई सार्नु हुँदैन। प्रार्थना गरिरहेको थियो, साँच्चै नै उति नै खेर गाडी आयो है, गाडीमा अनि हालेर पठाइदियो नि त्यो भाइहरू
माताको पूजा गर्ने सामानको पोको फोहोरको गाडीमा हालेर।
सबै फोहोरको गाडीमा हालेर पठाइदियो। अब त्यो माताले नै फ्याल उहाँलाई, उहाँको बुढाबुढीले नै लु मैले चाहिँ प्रार्थना गरिरहेको थिएँ फोहोरको गाडी आओस् भनेर, साँच्चै आयो कि आयो। आउने बित्तिकै अनि उचालेर उहाँहरूले नै उचालेर पठाइदियो। अनि परमेश्वरलाई धन्यवाद, ओ भाइ हो त्यो पोकामा चाहिँ विचार गर्नु ल भने बेचेर खाओस् न होइन, पैसा अलिअलि आओस् न तिनीहरूलाई भनेर चाहिँ बेचेर खाओस् अथवा जेसुकै गरोस् भनेर भाइ हो त्यहाँ पोको चाहिँ हेर्नु भने अनि हुन्छ भनेर लग्यो। यत्रो पोको थियो। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि उहाँले चाहिँ अनि त्यसरी अनि चर्चमा आउनुभयो, बेसरी काम्नुभयो अनि पश्चाताप गर्नुभयो, यो मैले चाहिँ एकदमै नराम्रो पाप गरेको रहेछ, राति राति चिहानमा पनि पुग्थ्यो अरे कि वीर मसान पनि खेल्दो रहेछ।
हजुर
अनि मैले चाहिँ यो एकदमै अधर्म पापको काम गरेको रहेछ भनेर चाहिँ उहाँले एकदमै रोएर पश्चाताप गरे। अनि त्यहाँबाट 2-3 महिनापछि चाहिँ उहाँले बप्तिस्मा लिँदाखेरि चाहिँ यति रुनुभयो, यति रुनुभयो, प्रभु मैले जति गर्यो गर्यो, अब चाहिँ म आजदेखि तपाईँको असल छोरी बन्छु भनेर बप्तिस्मा लिनुभयो। अनि उहाँको परिवार यति राम्रो हुनुहुन्छ।
हजुर।
अनि त्यो बहिनीबाट चाहिँ धेरै विश्वासीहरू आउनुभयो कि, धेरै परिवार परिवारै आउनुभयो
माताबाट चाहिँ अहिले क्रिस्चियन भएर धेरैजना क्रिस्चियन भएको छ उहाँको आसपासको आफन्तहरू।
आफन्तहरू। अनि उहाँमा फेरि त्यो थाहा नपाउनेहरू चाहिँ धुप अक्षता गर्न भनेर आउनुभएछ। म त चर्चमा गएर निको भयो, म त अब धुप अक्षता गर्न मैले छोडिसक्यो, मैले यो भूत प्रेतहरू मान्नै छोडिसक्यो, अब लु तिमीहरू पनि चर्चमै आउनु भनेर सुसमाचार प्रचार गर्नुभयो उहाँले नि।
भनेपछि उहाँले विश्वास गरिसकेपछि चाहिँ धेरैजना उहाँलाई खोजेर आउनेहरूले पनि ख्रिस्टलाई विश्वास गर्नुभएको छ।
हजुर,
हजुर, अति नै राम्रो आशिषमय कुरा हामीले त्यो टाइपले देख्छौँ। हजुर, अहिले हजुरले पनि माताको विषयमा, विभिन्न धामीको विषयमा हजुरले बोल्नुभयो। हजुरको आफ्नै बुवा, हजुरबुवा को चाहिँ धामी नै हुनुहुन्छ भन्ने कुराहरू मैले सुनेको पनि छु। अनि हजुरले चाहिँ यो बिचमा चाहिँ के डिफ्रेन्स चाहिँ के फरक छ यो माता, यो जति पनि धामी गरेर हिँड्नेहरू र परमेश्वरमा चाहिँ के भिन्नता छ?
धेरै नै आकाश र पताल जति नै धेरै भिन्नता छ। किनभने परमेश्वरको छोराछोरी हुनु र धामी झाँक्री हुनु भनेको त्यो त धेरै फरकको कुराहरू। अनि परमेश्वरको छोराछोरी भएर परमेश्वरको सेवा गर्नु धेरै असल कुरा हो। यो धामी माता, धामी झाँक्री भन्ने कुरा चाहिँ यो संसारको देवी देवताहरूलाई पुज्ने, त्यो मात्रै नभएर भूत प्रेत है मरेको चिहान चिहानमा जानुहुन्थ्यो अरे क्या, राति रातभरि हिँड्नुहुन्थ्यो अरे क्या। अनि त्यस्तोहरू त्यस्तो वीर मसान खेल्ने त्यो कुराले चाहिँ फेरि के गर्दो रहेछ, मान्छेलाई त्यही कुराबाटै नै नर्कतिर डोर्याउने। धेरै भिन्नता छ, धेरै भिन्नता छ यो कुरामा।
कति ठाउँमा मैले पनि देखेको छु, विश्वासीहरू पनि अथवा पास्टरनीहरू पनि कति ठाउँमा मैले देखेको छु, प्रार्थना गर्दाखेरि निको नपाइसकेपछि त्यसरी धामीको ठाउँमा गएर प्रार्थना गर्ने, उनीहरूलाई चाहिँ फुक नलाउने जस्तो गतिविधिहरू पनि मैले देखेको छु। अनि तपाईँ आफैले पनि भन्नुभयो यो कुराहरूमा चाहिँ एकदम नै फरक छ भन्नुभयो। क्रिस्चियनहरूले यो गर्नु मिल्छ कि मिल्दैन? यो हामी विश्वासी हुँदा हुँदै त्यसरी धामीकोमा जाने, निको भएन भने चाहिँ त्यसरी निको हुन्छ कि भनेर खोजिरहेको अवस्थाहरू छ। त्यहाँ चाहिँ के को कमी जस्तो लाग्छ? परमेश्वरमा विश्वास नभएको कि त्यो धामी त्यो माताकोमा चाहिँ अलिकति कम विश्वास, बढी विश्वास लागेको हुनसक्छ कि के छ यस विषयमा?
यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब निको हुन्छ कि भन्ने कुराले चाहिँ विश्वास गरेको पाउँदछ होइन।
हजुर।
अनि त्यसमा चाहिँ अनि आफ्नो विश्वासमा ढलफल भएपछि त्यहाँ शैतानले अब त्यो शैतानले नै दोमन हालिदियो। अनि दोमन हालिदिएपछि यता जाउँ कि उता जाउँ कि भयो। अनि त्यतिखेर चाहिँ अब त्यो चुनौतीको कुरामा चाहिँ होइन, मैले यो धामी झाँक्री संसारको देवी देवतालाई मान्दा मान्दै मैले चाहिँ निको नभएर म यता आइसकेको छु, अब म मरे नि बाँचे नि म चाहिँ परमेश्वरको हुन्छु भनेर चाहिँ उहाँहरूले एकदमै ठोक्क साथ विश्वास गर्नुभयो भने चङ्गाइ हुन्छ। अनि यो विश्वासीहरूले चाहिँ यसरी धामी लाउने यताउति गर्ने चाहिँ उहाँहरूले चाहिँ शरीरको चङ्गाइ मात्रै खोज्नुभयो। मैले चाहिँ यो बुझ्छु।
हामीले गाउँठाउँमा पनि लामाले झाँक्रीले अनि त्यसरी पूजा गरेर अथवा कुनै तन्त्र मन्त्र गरेर निको पारेको कुराहरू पाउँछौँ। अनि हजुरले भर्खर क्रिस्चियनबाट चङ्गाइ पाउने कुरा पनि गर्नुभयो। अनि यो उहाँहरूले गरेको चङ्गाइ जस्तो माताले जो धामीले गरेको चङ्गाइ चाहिँ कतिसम्मको लागि अथवा कस्तो चङ्गाइ हुन्छ त्यो चाहिँ?
त्यो चाहिँ मैले अनुभव गरेको कुरा चाहिँ मलाई पनि धेरै बिमारी भएर गनेर गन्नै नसक्नेसम्म धामी झाँक्री लाउनु भयो होइन। अनि उहाँहरूले चाहिँ कति दिनको चाहिँ उहाँहरूले त्यो खामस राख्ने त्यो के भन्छ त्यो सिया भन्ने के के भन्ने राख्दो रहेछ क्या। अनि जब उहाँहरूले त्यो समयसम्म राखेपछि त्यो समयसम्मलाई त्यो भूतले छुन नसक्ने, त्यो समय कटेर गएपछि त फेरि त्यो भूत आउने
भनेपछि उहाँहरूले जुन कुराहरू दिने, जुन समय दिने, त्यो समयसम्म चाहिँ त्यस्तो बिरामीहरू चाहिँ नहुने।
नहुने। अनि त्यस्तो हुँदो रहेछ। अनि त्यो हुँदा हुँदै पनि मलाई चाहिँ त्यो हुँदा हुँदै नि पहिले पहिले चाहिँ त्यस्तै भयो। अनि पछिबाट चाहिँ त्यो धेरै नै त्यो शैतानले अब मार्नै अब उसले चाहिँ प्लान गरिसकेपछि चाहिँ न धामीले सक्यो न लामाले सक्यो, कसैले सकेन। अनि नसकेपछि लामाले पनि हामीले सक्दैन, धामीले पनि हामी सक्दैन, अब तिमी चाहिँ चर्चमै जाऊ भनेर चाहिँ उहाँहरूले नै मलाई पठाइदिनु भएको।
हजुर।
भनेपछि अनिखेर त्यो धामी झाँक्रीमा विश्वास गर्ने, यता पनि विश्वास गर्ने, यता पनि विश्वास, त्यो चाहिँ राम्रो होइन। किनभने आफ्नो विश्वास चाहिँ बलियो पार्नु। मैले नि अब मरे नि तपाईँको, बाँचे नि तपाईँको हो प्रभु, म त तपाईँको शरणमा आयो, अब चाहिँ म तपाईँको छोरी हुन्छु भनेर मैले त्यो जब मैले त्यो मनमा लिएर मैले विश्वास गरेँ, त्यहाँबाट मैले छुटकारा पायो। अनि म चाहिँ यही भन्न चाहन्छु कि तपाईँहरूले दोमन छ भने नि दोमन नगरिदिनुहोस्। गवैमा पनि त्यो गवैद्वारा पनि एकजना आमा धामी अहिले भन्नुभएको जस्तै उहाँले चाहिँ थुप्रो वर्ष भएको रहेछ विश्वास गर्नुभएको।
हजुर।
अनि विश्वास गर्नुभएको थुप्रो वर्ष भएको रहेछ। अनि बाख्रा उहाँको चाहिँ खालि बाख्रा बिरामी, बाख्रा पाल्नु भएको रहेछ।
हजुर।
अनि बाख्रा बिरामी केही गरे पनि निको नहुने, केही पनि गरे पनि निको नहुने। अब गयो म धामी झाँक्रीलाई पुज्न भनेर यत्रो पोको सिन्दुर अनि धुप बोकेर जानुभएछ, अक्षता बोकेर जानुभएछ। अनि मेरो त्यो जीवन गवाही चाहिँ एकजना भाइले हेरिराख्नु भएको रहेछ अरे। अनि त्यो भाइले चाहिँ अनि ओ आमा कहाँ जान लाग्नु भएको भनेर, म त अब मेरो बाख्राहरू जे गरे पनि निको भएन, म त धामी झाँक्री लाउन जान लागेको भन्नुभएछ त्यो आमाले चाहिँ।
हजुर।
अनि त्यो भन्नुभएछ। अनि त्यो भाइले चाहिँ यहाँ आउनु, यहाँ एकजना दिदीको गवाही सुन्न आउनु भन्नुभएछ। अनि त्यो भाइले चाहिँ गवाही सुनाइदिनु भएछ।
तपाईँको युट्युबमा भएको भिडियो सुनाइदिनु।
अनिखेर ए धामी झाँक्रीले नै चर्चमा पठाउनु भएको दिदीको गवाही यहाँ सुन्नुहोस्, आउनुहोस्, तपाईँ चाहिँ विश्वासी मान्छे किन धामी झाँक्री खोज्न जान लाग्नु भएको भन्नुभएछ। त्यहीँ अनि त्यो धुप अक्षता फ्यालेर फरक्क फर्केर घरमा जानु भएर मेरो नम्बर थियो, अनि मलाई कल गर्नुभयो।
हजुर
अनि मलाई कल गर्नुभयो, लु नानी म त अब संसारबाट हारिसकेको, म त अब प्रभुलाई फेरि त्यागेर संसारतिरै, प्रभुबाट म हारिसकेको, संसारतिरै म फर्केँ भनेर म गएको थियो। अनि तपाईँको गवाई सुनेर चाहिँ म फर्केको छु नानी, लु अब मेरो लागि मेरो बाख्राको लागि प्रार्थना गर्नु पर्यो भनेर गुवा गुवा रुनु भयो त्यो आमा।
हजुर
अनि मैले अनि लु तपाईँले परमेश्वरलाई धन्यवाद भएको होस्, मेरो जीवन गवाई हालेको नै यस्तै अलमलमा परेकोहरू पनि फेरि प्रभुमा चाहिँ बलियो हुन सकेको होस् भनेर मैले हालेको हो। आमा तपाईँ अलमलमा नपरिनुहोस्, परमेश्वरमा कुनै कुरा असम्भव छैन, लु म प्रार्थना गर्छु भनेर तपाईँ पनि त्यहाँ बस्नु, म पनि यहाँ, मैले यहाँबाट प्रार्थना गर्छु भने फोनबाटै मैले प्रार्थना गरेँ। अनि प्रार्थना गर्दाखेरि त्यो बाख्राहरू पनि, बाख्रालाई पनि राम्रो भयो अनि चङ्गाइ भयो।
हजुर
अनि त्यहाँबाट अहिले आमा चाहिँ चर्चमा गइराख्नुहुन्छ। अनि मलाई बेला बेलामा कल गरिरहनुहुन्छ। एक दिन त कस्तो हाँस उठ्ने कुरा छ कि प्रभुलाई महिमा भएको होस्।
हजुर
अनि खसी हराएछ त्यो आमाको, खसी हराएछ, माथि कौसीमा लगेर बाँधेर राखिदिनु भएछ। छिमेकमा चाहिँ अलिकति नराम्रो नै व्यवहार भएको त्यस्तो व्यक्तिहरू खोइ के अब त्यो परमेश्वर चोरेर लग्यो कि त्यो भेटेर लगेर राख्नु भएको त्यो परमेश्वर जान्नुहुन्छ।
चोरेर लगेको कि? हजुर हजुर
अनि मेरो खसी हरायो नानी, प्रार्थना गरिदिनु न अरे। अनि मैले ल प्रार्थना गरौँ, तपाईँ र मेरो विश्वासमा परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यो आमा रुनुभयो, प्रभु म जस्तो विधवा हुनुहुन्छ कि उहाँ चाहिँ, अनि म जस्तो विधवाको चाहिँ को छ र तपाईँ बाहेक, मेरो नानीले मेरो लागि प्रार्थना गर्नुभयो, हामी दुईजनाको प्रार्थना सुन्नुहोस् भनेर त्यो आमा पनि गुवा गुवा रुनुभयो।
हजुर
हामी दुईजना मिलेर प्रार्थना गरेँ। बेलुकाखेरि त खसी त ल्याइदिनु भएछ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि ल्यायो ल्यायो नानी ल्यायो भनेर फेरि फोन गर्नुहुन्छ। अनि फेरि प्रभुलाई धन्यवाद चढायो, प्रभु धन्यवाद, तपाईँको स्तुति होस् भनेर प्रार्थना गरेँ। अनि फेरि यसपालि पनि अस्ति नै नयाँ वर्ष मनाएर रातभरि अब होल नाइट बसेर भर्खर सुत्छु भनेर आएर म त सुत्न लागेको थियो। बिहानै त्यस्तै 5 बजीतिर फोन आयो, लौ न नानी मेरो त फेरि कुखुराको भाले हरायो भन्नुभयो। अनि त्यो भाले पनि लगेर थुनेर राखिदिनु भएछ। अनि जब प्रार्थना गरेँ अनि दिउँसो 2-3 बजीतिर त पुऱ्याउन आउनु भएछ फेरि भाले। लु नानी मेरो त भाले आइपुग्यो, है प्रभुलाई धन्यवाद, तपाईँले पनि धन्यवाद भन्नुभयो। प्रभुलाई धन्यवाद होस्, प्रभुको महिमा होस्। हामीले केही पनि भन्नु हुँदैन, व्यक्तिहरूलाई पनि हामीले मुख चाहिँ छोड्नु हुँदैन है आमा, प्रार्थना मात्रै गर्नुपर्छ। परमेश्वरले चलाउनुहुन्छ, गधालाई चलाउनुहुन्छ, ढुङ्गालाई चलाउनुहुन्छ हाम्रो परमेश्वरले भन्दा उहाँहरू त मानिस हो नि त। अनि उहाँहरूले भेटेर पनि राखेको हुनसक्छ, हामीले एक्कासी चोर दोष पनि लाउनु हुँदैन भनेर मैले आमालाई पनि सम्झाइदिएँ। अनि परमेश्वरलाई महिमा होस्। त्यसरी दुईचोटि खसी पनि कुखुराको भाले पनि फेरि पनि रिटर्न आएको छ। प्रभुलाई महिमा होस्। त्यो चाहिँ परमेश्वरले ल्याउनु भएको हो।
धेरै ठाउँमा चाहिँ हामीले यो अहिले हजुरले कुरा उठान गर्नुभएको अनुसार नै धेरैजना मानिसले यो विषयमा पनि खिल्ली उठाइरहेको अवस्थाहरू पाउँछ। प्रार्थना गर्दा के पशु पनि निको हुन्छ र, प्रार्थना गर्दा के त्यस्तो कुराहरू पनि हुन्छ र भन्ने कुराहरू छ। हजुरलाई यस विषयमा के छ?
हुन्छ, किन नहुन, पशु प्राणी परमेश्वरकै सृष्टि हो, परमेश्वरले नै बनाउनु भएको हो। अनि हामीले बोल्छौँ, उनीहरूले बोलेको हामीले शब्द सुन्दैन, उनीहरूको पनि त ऊ छ नि त, प्राण छ नि होइन, उनीहरूलाई पनि दुख्छ, उनीहरूलाई पनि हुन्छ। मेरो यहाँ अब यही कुरामा अब आयो, मैले प्रार्थना गर्दाखेरि चाहिँ कुकुर पनि निको भएको छ होइन।
हजुर
अनि मेरै माइली भाउजूको यहाँ तल झरासीमा हुनुहुन्छ, अनि 3 दिन भइसक्यो कुकुरले खानै खाएन कान्छी रे। मलाई त त्यहाँ जाउँ जाउँ मन लाग्यो। प्रभुको योजना चाहिँ त्यो हुन्छ। हामीले त परमेश्वरले, हामीले प्रार्थना गर्दाखेरि परमेश्वरले त पशु पन्छीदेखि सबैले चङ्गाइ दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने प्रभुले चाहिँ हरेक प्राणीले बनाउनु भयो, हरेक प्राणीले चङ्गाइ पनि दिनुहुन्छ, छुटकारा पनि दिनुहुन्छ। केवल हामी चाहिँ पुकार्ने मात्र हो, विश्वास चाहिँ हुनु पऱ्यो, प्रेम हुनु पऱ्यो कि प्रेम। जब हामीले प्रेमले प्रार्थना गर्यो भने चाहिँ हरेक व्यक्तिलाई पनि चङ्गाइ दिनुहुन्छ। अनि त्यहाँ चाहिँ 3 दिन भएको रहेछ त्यो टमी भन्छ त्यसलाई चाहिँ, अनि त्यो कुकुरको नाम चाहिँ टमी हो। अनि एकदमै झुक्रेर बसिरहेको रहेछ बिचरा। अनि जहिले म जाँदाखेरि लिन आउने पुऱ्याउन आउने गर्छ ऊ यहाँ डाँडासम्म, त्यो डगले पुऱ्याउनु पनि आउँछ, माया गर्छ कि यति प्रेम छ कि पशु पन्छीमा सब। अनि किन नहुनु, निको हुन्छ। अनि त्यहाँबाट अनि मैले अनि प्रार्थना गरिदिएँ, प्रभु यो सृष्टि प्राणी तपाईँकै हो, यो सृष्टि पनि तपाईँकै हो प्रभु, यो डग तपाईँले सृष्टि गर्नुभएको हो, उसले जति समस्या छ तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस्, अनि यो खानाहरू पनि खान सकेको होस् प्रभु भनेर प्रार्थना गरिदियो, दाबी गरेर प्रार्थना गरिदियो, एकैछिनमा खाना खायो। त्यहाँबाट त उठेर जुरुक्क उठेर भुक्न थाल्यो। हेर्नुहोस् त, किन नहुनु हुन्छ? प्रेम हो हाम्रो, हरेकलाई हामीलाई प्रेम छ नि, यो चराचुरुङ्गीदेखि हरेक पशु पन्छीदेखि सबैले हामीलाई परमेश्वरलाई हामीलाई जति प्रेम छ, हामीलाई भन्दा बढ्ता परमेश्वरलाई प्रेम छ।
यहाँनिर पशुहरूले पनि अथवा पशु पक्षीले पनि हजुर क्रिस्चियनहरूले प्रार्थना गर्दाखेरि चाहिँ उनीहरूले पनि निको पाउँछ भन्ने कुरा गर्नुभयो। बाइबलमा पनि धेरै ठाउँमा कुष्ठरोगीले, आँखा नदेख्नेले अनि मरेको लाजरस पनि जीवित भयो भन्ने कुराहरू हामी बाइबलमा पाउँछौँ। हजुरले सुसमाचार प्रचार गर्ने क्रममा यसरी चङ्गाइ गर्दै हिँड्ने क्रममा हजुरले कस्तो कस्तो मानिसहरूलाई हजुर मार्फत चङ्गाइ भएको छ? त्यो बाइबलमा भएको चङ्गाइ त्यो सम्भव छ त? सबै कुरा सम्भव छ त?
एकदम।
हजुरले देख्नु कतिजनालाई हजुरले त्यो असम्भव भएको मानिसहरूलाई चङ्गाइ भएको देख्नु भएको छ? अलिकति राखिदिनुहोस् न।
एकदमै। अनि कतिले चाहिँ अब त्यो निको हुन्छ केही हुँदैन भन्ने कुराहरू भएकोहरू हुन्छ। अनिखेर म चाहिँ विश्वासका साथ तपाईँ निको हुन्छ, विश्वास गर्नुहोस् भन्छु। अनि एकजना आमा चाहिँ रामेछापबाट के भन्छ त्यो स्ट्रेचरमा हालेर ल्याउनु भएको, यत्रो यत्रो खुट्टा त यत्रो यत्रो सुनेको थियो। अनि त्यो आमालाई चाहिँ बोकेर ल्याउनु भएको, अनि चर्चमा पनि बोकेरै ल्याउनु भएको। म निको हुन्छ त नानी भन्नुभयो। म चाहिँ ढोकामा बस्छु प्रायः जस्तो, म शनिबार स्वागत गर्छु सबैजनालाई, जय मसीह स्वागत गर्छु। अनि आउनु त्यो आमालाई ल्याउनु भयो, अनि म निको हुन्छ त नानी भन्नुभयो। निको हुन्छ आमा, विश्वास गर्नुहोस्, येशूको नाउँमा तपाईँ निको हुन्छ भनेको आमाले त एक महिनामा त छुटकारा पूर्ण रूपमा चङ्गाई पाउनुभयो, बप्तिस्मा पनि लिनुभयो। अहिले त सङ्गतिमा नाच्दै हिँड्नुहुन्छ, 82 वर्षको आमा हुनुहुन्छ।
हजुरले त्यस्तो प्रार्थना गर्दै गइरहेको क्रममा अचम्म तरिकाले निको भएको कोही छ त्यस्तो?
छ एकजना, मैले अघि नै भनिसकेँ माता। अनि माताहरूले चाहिँ धेरैले छुटकारा पनि पाउनु भएको छ। अनि के भन्छ यो बिरामी धेरै दुष्ट आत्मा लागेर टुनामुना लागेर त्यो टुना नै छिपिसकेको के अब निको हुँदैन, अब 15 दिनभन्दा बाँच्दैन, तिम्रो अब त्यो टुना नै छिपिसकेको छ, त्यो म्याद गइसकेको छ भन्ने बहिनीलाई चाहिँ म स्कुलमा काम गर्थेँ पहिला, मैले सेवकाईमा अब मण्डलीबाट नचुन्नु भएको बेलामा चाहिँ त्यो म सेवकाईमै नउत्रिएको बेलामा चाहिँ म काम पनि गर्थेँ, स्कुलमा जाँदा पनि अनि जहाँ गए पनि म सुसमाचार सुनाउने, काममा जाँदा पनि, बारीमा जाँदा पनि, ज्यामी काममा जाँदा पनि, जहाँ गए पनि म सुसमाचार सुनाउन चाहिँ म नछोड्ने, किनभने सबैले उद्धार पाउनु छ, सबैले मुक्ति पाउनु छ। अनि मैले चाहिँ त्यसरी त्यो बहिनी पनि यता अहिले रामेछापमा बिहे गरेर पुग्नु भएको छ, खोटाङको हो त्यो बहिनी चाहिँ, मगर्नी हुनुहुन्छ। अनि त्यो बहिनी चाहिँ आउनुहुन्थ्यो, सानो थियो त्यो बहिनी पनि, लिखुरो त्यस्तै 30-35 केजीको थियो, एकदमै त्यो दिमागले नै काम नगर्ने। अनि तपाईँको त्यो डकर आउँदाखेरि त त्यो डकर गर्नु भएको बेलामा त हामी त्यहीँ बस्नु नसक्ने, त्यस्तो गनाउने के डकर पनि एकदमै त्यो भित्र त्यो आन्द्रा भुँडी नै कुहिएर निस्केको जस्तो त्यस्तो गनाउने डकर गर्नुहुन्थ्यो। अनि त्यो बहिनी चाहिँ म जहाँ जहाँ जान्थेँ पछि पछि आउनुहुन्थ्यो। अनि मैले स्कुलमा पनि अब सिस्टर काम गर्थेँ मैले त्यहाँ। अनि त्यहाँ आउनुभएछ। अनि मैले त्यो 12-13 जना टिचरहरूको अगाडि नै दिदी मलाई प्रार्थना गरिदिनु भन्छ। अनि म सँगसँगै हिँड्ने कि म सँगसँगै। अनि मैले चाहिँ त्यहीँ चौरमै त्यो ग्राउन्डमै मैले यसरी प्रार्थना गर्दाखेरि परमेश्वरले चाहिँ त्यहाँ अचम्मको काम गर्नुहुन्थ्यो, पुक्लुक्क ढल्नुहुन्थ्यो। अनि त्यति बमिट गर्नुहुन्थ्यो है, फिजै फिज निकाल्नुहुन्थ्यो। अनि सन्चो भयो दिदी भन्नुहुन्थ्यो। अनि त्यहाँको हजुर, अनि त्यहाँको टिचरहरू चाहिँ सरहरू चाहिँ छक्क परेर हेर्नुहुन्थ्यो, ओहो अचम्मको काम हुँदो रहेछ है प्रभुमा त भने।
प्रार्थना गर्दा गर्दै
त्यहाँ चाहिँ अनि धेरै मैले त्यहाँ स्कुलमा काम गर्दा गर्दै धेरैले पनि विश्वास गर्नुभयो, परमेश्वरलाई महिमा भएको होस्।
त्यो टाइपको एउटा यो क्रिस्चियनहरूले गरेको चङ्गाइ चाहिँ यो नाटकीय चङ्गाइ हो। उनीहरूले चाहिँ पहिल्यै त्यो टाइपले एउटा प्लान गरेर बिरामी बनाएको जस्तो गर्छ, अनि यो चाहिँ धर्मान्तरण गर्नुको लागि त्यो गर्छ, अनि उनीहरूको चाहिँ चङ्गाइ त हुँदै हुँदैन त्यो भन्ने व्यक्तिहरू धेरै छ। हजुरको चाहिँ के छ जवाब अथवा के छ सल्लाह त्यस्तो मानिसहरूलाई?
त्यस्तो चाहिँ अब उहाँहरूको अनुभवमा चाहिँ त्यो भएको होला सायद। हामीले पनि परमेश्वरलाई नचिन्दाखेरि हाम्रो पनि मनमा त्यस्तै आउँथ्यो होइन।
यो चाहिँ होइन होला भन्ने कुराहरू हुन्थ्यो, तर त्यो हुने कुरा त्यो स्वाभाविक नै हो। तर म के भन्न चाहन्छु भने त्यस्तो बोल्ने तपाईँहरूमा चाहिँ शरीरमा अब सुस्वास्थ्य नै हुनुहुन्छ, त्यही भएको कारणले त्यो कुरा आएको हो। तर बिमारी भइसकेपछि चाहिँ थाहा हुन्छ है यो कुरा चाहिँ है। अनि जुन व्यक्तिलाई सङ्कष्टमा पर्छ त्यो व्यक्तिले मात्रै थाहा छ, मैले सङ्कष्टमा पर्यो, मैले थाहा भयो। यो चाहिँ नाटक होइन, यो चाहिँ बिल्कुलै नाटक होइन। नाटक भएको भए त मैले नि के भन्थेँ भने अब कार्तिकमा चाहिँ त्यतिखेर तिहारको टिका थियो, मैले असौजतिरै चर्चमा जान्छु भनेर मैले निर्णय गर्यो। अनि मैले चाहिँ के निर्णय गर्यो भने अब टिका आइसकेको छ, म चाहिँ अब चार भाइ दाजुभाइको चाहिँ दुईजना दिदीबहिनी हुनुहुन्छ, हामी दुईजना टिका लाएर मात्रै म अब चर्चमा जान्छु भनेर म त्यत्रो संसारको कुरालाई त्यस्तो प्रेम भएको व्यक्तिलाई अनि परमेश्वरले चुन्नुभयो। अनि म जब चर्चमा गएँ मैले 3 हप्तामा चङ्गाइ पायो। अनि मैले यो कुरा नाटक भन्न मिल्दैन, किनभने म मरिसकेको थियो, दुईचोटि त म मरेँ भनेरै ठाउँ सारेको व्यक्ति हो है। मेरो जीवनमा रेली घटना, मेरो जीवनमा एकदमै मेरो जीवनमा घटेको घटना मैले मात्रै भनेको तपाईँहरूले पत्याउनुहुन्न भने मेरो आमा पनि हुनुहुन्छ यहाँ, 87 वर्षको आमा हुनुहुन्छ। अनि उहाँले अनि जाऊ अब चङ्गाइ हुन्छ, अब निको हुन्छ भने जाऊ, टिका सिका लाउनु पर्दैन, टिका नै ठुलो कुरो होइन भनेर मेरो आमाले, मेरो बुवाले, मेरो बुवा त धामी काम गर्नुहुन्थ्यो, अनि मेरो अङ्कल भनिहाल्यो, मैले अघि नै दाई भनिहाल्यो, अनि मामा सबै जान्ने नै जाने हुनुहुन्थ्यो। अनि उहाँहरूले नि मलाई चर्चमा पठाएर म निको भएको छ। उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्थ्यो, परमेश्वरलाई धन्यवाद, हामीले नपठाएको भए तिमी मर्थ्यौ है नानी भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ फेरि कस्तो लाग्थ्यो भने मैले चाहिँ चङ्गाइ पायो, उद्धार पायो, मुक्ति पायो, उहाँहरूले पनि चाहिँ यो उद्धार र मुक्ति पाउनु भएको होस् भनेर मैले धेरै प्रार्थना गरेँ। तर उहाँहरूले चाहिँ विश्वास चाहिँ गर्नु भएन, कति चाहिँ संसारै छोडेर जानु भइसक्यो। अब बाँकी भएकोहरूले चाहिँ विश्वास गर्नुभएको होस् भनेर चाहिँ मेरो प्रार्थना छ। यो नाटक होइन, एकदमै यो परमेश्वरले गर्नुभएको अद्भुत काम हो। यो चाहिँ एकदमै परमेश्वरले गर्नुभएको आशिष हो यो चाहिँ।
अन्तमा हजुरले क्रिस्चियनहरूले गरेको प्रार्थनालाई पनि आज यिनीहरूले गरेको प्रार्थना चाहिँ त्यो टाइपको एउटा नभएको कुरा, यो विश्वासै नभएको कुरा, यिनीहरूले चाहिँ गलत कुराहरू धर्मान्तरणको लागि गरेको कुराहरू भन्ने विषयमा हजुरले अन्तमा यी कुरालाई लिएर के भन्न चाहनुहुन्छ?
येशूमा बाहेक उद्धार र मुक्ति चाहिँ कसैमा पनि छैन, होइन? बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँ बाहेक चाहिँ, येशू बाहेक चाहिँ पिता कहाँ जान चाहिँ कोही द्वारा पनि सकिँदैन। येशू ख्रिस्ट चाहिँ एउटा पुल हुनुहुन्छ। म चाहिँ यही भन्न चाहन्छु, येशू ख्रिस्ट बाहेक चाहिँ स्वर्ग जान चाहिँ कोही द्वारा पनि सकिँदैन। छुट्टिनुभन्दा अगाडि चाहिँ म एउटा सानो एउटा गीत गाएर मात्रै छुट्टिन्छु, किनभने सबैलाई मुक्ति चाहिँ पाउनु छ। परमेश्वरलाई महिमा भएको होस्। येशूसँग स्वर्गको साँचो छ, मुक्ति पाउन सबैलाई खाँचो छ। आमा बुबा दाजुभाइ विश्वास गर मुक्ति पाउनलाई, आमा बुबा दाजुभाइ विश्वास गर स्वर्ग जानलाई।
हजुर हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि यसरी भेट्ने आशा गर्दै हामी बिदा हुन चाहन्छौँ। सबैलाई जय मसीह, नमस्ते।
जय मसीह।